डाँफे। ह्याप्पी शिवरात्रि।
जय शिवरात्रि, जय शम्भु, कैलाश पर्वत।
एकदम कैलाश पर्वतको मुनि शिवरात्रि मनाइरहेको छ हामीले। डे 6। आज हामी कहाँ बस्छौँ?
आज हामी ताङबुचे।
ताङबुचेमा बस्छौँ। नाम्चेबाट आज हामी हिँड्यौँ।
ताङबुचे।
यहाँबाट ताङबुचेको प्लान छ, लगभग 8-9 घन्टाको यात्रा भनेको छ। सबजना एकदम खुसी र इनर्जीको साथ अघि बढिरहेको छन् हाम्रो टोलीहरू।
केटै टेक्दिने हो क्या म।
सबजना फ्रेस।
ल, आज हामी राम्रो।
यो पछाडि चाहिँ नाम्चेबाट देखिने भ्यू हो। हिमाल प्रष्ट देखिएको छ। ताङबुचे गोक्यो जाने बाटो यता, उता खुम्जुङ कुन्डा जाने बाटो। यहाँबाट लगभग एभरेस्ट क्याम्प, बेस क्याम्प 33 किलोमिटर, 23 घन्टा र गोक्यो चाहिँ 27 किलोमिटर, 18 घन्टा। अहिले 3530 मिटर हाइटमा। यहाँ चारैतिर हिमालय हिमालय। हाम्रो यात्राको दौरानमा हाम्रो राष्ट्रिय चरा डाँफेको दर्शन होला जस्तो छ। हाम्रो राष्ट्रिय चरा डाँफे।
क्या दामी बाटो।
के दामी है, बब्बाल हो नि, बब्बाल, अति दामी। बाटो चाहिँ कहाँसम्म राम्रो छ जस्तो छ। एकदम रमाइलो, चारैतिर हिमाल।
रे, राज दाइ चाहिँ थकित थकित अवस्थामै।
धेरै।
हिँड्दा हिँड्दा जङ्गलमा आएर फेरि घर रहेछ क्या। यो हो नि त घर भनेको यार। यहाँ चाहिँ घर छ कि हिउँ छ थाहा छैन कि।
The Green Valley. Sagarmatha National Park. माथि गयो भने गोक्यो 20 घन्टा, तल गयो भने एभरेस्ट बेस क्याम्प 21 घन्टा। वे टु गोक्यो होइन, हामी चाहिँ तल ताङबुचे। वे टु गोक्यो नगइकन हामी ताङबुचे जान्छौँ। केही भन्नु छ कि हाम्रो आभूषण भाइलाई?
डुबायो, डुबायो।
बिहानदेखि साथी हो, केही नखाएर, पानी पनि नखाएर स्टिल हिँडेका छौँ, हिँडेका छौँ। कति बजी आभूषण?
12 बजे।
12 बजे भने चाहिँ 8 बजे, 7 बजे, 5 घन्टा। No water, no food, only walk. हिँडेको छ, हिँडेको छ। म त घाँसपात नै खाने बेला भइसक्यो हामीले। अब उसको होटलको अल्टिमेट भेन्यूको मासु भात सुकुटी सम्झिरहेको छ होला उसले। याद आइरहेको छ होला। चिसो बियर, सुकुटी सब याद आइरहेको छ उसलाई अहिले। हाम्रो लिन हो नि उहाँदेखि हिँड्दै आएछ बिचरा।
I love you भाइ।
I love you भाइ। भिसान भाइ, I love you.
I love you too दाइ।
ताङबुचे आइपुगेँ। पाङबुचे 3 घन्टा, एभरेस्ट बेस क्याम्प 18 घन्टा, नाम्चे 4 घन्टा, 3875 मिटर अल्टिट्युडमा आइपुग्यौँ हामी। वाउ।
हामी चाहिँ चारैतिर हिमालय हिमाल बाटोमा आइपुगेका छौँ। ताङबोचे यहाँको 3875 मिटर हाइटमा चारैतिर रमणीय दृश्य छ। वर्ल्डको हाइएस्ट बेकरी, गुम्बा सब देख्न सक्छौँ हामीले। भाइहरूको यात्रा अगाडि बढिसकेको छ। आजको हामी बिहानको लन्च चाहिँ यहाँ गर्दैछौँ। हाम्रो सुपर हिरोहरू चाहिँ अघि नै आएर हाम्रो वेट गरिरहनु भएको छ। तयारी भइरहेछ होला सायद।
यो चम्चा नि टक्क लगाएर।
तर एडभेन्चर यता बल्ल सुरु भयो जस्तो हाम्रो। हिउँै हिउँ चारैतिर। खाजा खाएर हल्का फ्रेस मात्र के भएको थियो, यहाँ बाटो भुलेला जस्तो पनि छ।
म हिँडेँ गाइस।
म हिँडेँ गाइस, म हिँडेँ, म हिउँमा हिँडेँ गाइस, म हिउँमा हिँडेँ।
म पछाडिबाट हिँडेँ गाइस।
हामी सबै हिउँमा हिँडेँ। हेलो।
हेलो दाइ, म पनि हिँडेँ गाइस। म पछाडि पछाडि हिँडेँ। स्केटिङ लिएर आउनु पर्ने रहेछ बोर्ड।
बाटो चाहिँ एकदम राम्रो छ, उकालो भए पनि चटक्क मिलाएको। यो म्याराथनको ट्रायल भएर पनि होला, अथवा सधैँ धेरै जसो ट्रेक जाने भएर नि होला। छिनमै हिउँसो, छिनमै घाम, पारी चाहिँ पुरै हिमाल छ तर देखिया छैन। अब यहाँ फेरि उकालो सुरु हुने होला। अहिले चाहिँ मलाई मेरो आफ्नो अप्रिलाको एकदम धेरै याद आइरहेछ।
खास त्यो अप्रिला अहिले यहाँ भएको भए।
खास त्यो अप्रिला यहाँ भइदियो भए। त्यसलाई मैले धेरै होइन, 10-15 चोटि नमस्ते गरेर ढोगेर पूजा गर्थेँ, अनि मात्र चढ्थेँ। चिसो पनि भयङ्कर छ, यी फुल लगाएर हिँडेको छ, भयङ्कर चिसो छ। अहिले चाहिँ हामी कहाँ पाङबुचे भन्ने ठाउँमा आइपुगेछ, 3990 मिटर, लोवर पाङबुचे। पाङबुचे एलिभेसन यहाँबाट सगरमाथा नेसनल पार्क तेङबुचे 4 किलोमिटर, नाम्चे 13 किलोमिटर, फर्ची 7 किलोमिटर, एभरेस्ट बेस क्याम्प 20 किलोमिटर, 15 घन्टा यहाँबाट। हँ?
फर्चीतिरै बसे जस्तो छ कि।
आज चाहिँ हामी यहाँ बस्ने रे, उहाँ फाइनल्ली हामी बस्ने आइपुग्यो। आज हाम्रो हिँडाइ धेरै भएन, खुसी लाग्यो। जहिले पनि रात परेपछि पुग्ने ठाउँमा आज बेलामा पुग्यो जस्तो छ। अब देखेर हाँसिरहनु भएको छ हाम्रो विवेक देखेर।
आज आज चाहिँ कलब्रेकमा जित्नुपर्छ भनेर हाँस्यो है।
बल्ल। काठमाडौँमा बसी बसी बाइक चलाइ चाहिँ मासु भात खाएको होइन, बल्ल आइपुग्यो भनेर।
मासु भात पुगिहाल्यो नि।
आज हिँड्ने धेरै भएन, फाइनली we reached.
यस्तै हो मान्छे।
आउँछन्? ओ रेड कार्पेटमा चट्ट सुस्वागतम भइरहेछ हाम्रो।
Oh my God.
खै रुम। ओ my God, यहाँ कहाँ अटिन्छ त, अटिँदैन। आज हाम्रो डे 7। दुईजना लाउरीहरू पुरा हिरो भएर बसिरहेछ ऊ कुनामा। ऊ हिरो भएर बसिरहेछ लाउरीहरू। आज चाहिँ हाम्रो कहाँ एलसीमा बस्ने प्लान छ, डिङबुचेमा खाना खाएर। ल है दाइ, कता भएछ? ल है दाइ, बाई बाई।
लौरीलाई हो नि दाइ।
ओ सेट यार, आबु दाबी कस्तो दामी देख्यो।
अझ लाइट छैन। यो आमा दब्लम नै हो त।
आबु दब्लाम हिमाल। हामी चाहिँ सोमारे भन्ने ठाउँ आइपुग्यो। हिँडेको कति 1 घन्टा हुन लाग्यो, आधा घन्टा 1 घन्टा हुन लाग्यो होला। मान्छेहरू पाङ्बुचे नबसिकन यहाँ पनि बस्न आउँछ सोमारेसम्म। छुब्रा इलिभेसन 4020, दिङबुचे इम्जालेक यतातिर, फर्सी थुक्ला माथितिर। चाहिँ हामी दिङबुचेतिर जाने। हाँ? हाँ? त्यो लेखाएको छैन दिङबुचे आउनु त। कता जाने हामी यार? फर्सी जाने हो कि दिङबुचे जाने हो? दिङबुचे भिलेज आइपुग्यो, यस्तो छ। बिहानको लन्च चाहिँ हामी यहाँ याक होटल रेस्टुरेन्ट डङबुचेमा। हाम्रो ट्रिपको राष्ट्रिय खेल है यो चाहिँ।
अच्छा, तासै पुग्यो नि त।
यहाँबाट लबुचे यता जाने, यता चुकुङ, लबुचे पिक चढ्न यता जानुपर्छ, चुकुङ हामी यता आइल्यान्ड पिक चढ्न यता जाँदैछौँ। यो बाटो अहिले 1:30 जति भएको छ। आइल्यान्ड पिक यहाँ देखिरहेको छ है। चुकुङमा गएर बसिन्छ आज। 2-3 घन्टाको बाटो भनेको छ। ल साउजीहरू, आऊ हो, बिस्तारै बिस्तारै। यस्तो राम्रो भ्यू देखिरहेको छ यहाँ, नजिकै हिमाल छ है, गएर चप्पमै खाइदिए जस्तो हिमाल छ। अगाडिबाट टोली सर्लक्क लगाएर अझ 1 घन्टाको बाटो होला हाम्रो लगभग। त्यसपछि आज हामी त्यहीँ बसेर भोलि मात्रै बेस क्याम्प पुग्छौँ होला। छोरीको लास्टै याद आइरहेको छ, के गर्नु, बाबा भनेको। चुकुङ चाहिँ यही देखाएको छ म्यापले, यही थियो आज छुकुङ म्यापले। हामी छुकुङ आइपुग्यो। छुकुङ र आरएल यो चाहिँ लगभग कति मिटर हाइटमा छ अप्सन? कति मिटर हाइटमा छ यो? उता हेर त।
4730।
4730 मिटर हाइटमा आइपुग्यो, 4730 आइपुग्यो। आज हामी यहीँ बस्छौँ। हाम्रो गाइडले घन्टी बजाइसकेको छ यहीँ बस्ने भनेर।
हिउँ पर्न सुरु हुँदैछ।
हिउँ पर्ला जस्तो भइरहेछ। स्नुकर हाउस। हेलो,
आइपुग्यो।
आइपुग्यो होइन? कफी बेकरी स्नुकर। यहाँ पनि रेड चेरीको कफी रहेछ। वाउ, उहाँ साह्रै सहयोगी मान्छे, हामीलाई लिन तलसम्म आउनुभएको थियो। उहाँहरूको रुममा
ल यहाँ हाम्रो बस्ने ठाउँ यहीँ हो।
बस्ने यहाँ चाहिँ चाल्यो नै बस्ने होइन होला।
यतै यतै। ल अब
हाम्रो बस्ने कता हो?
तल दिङबुचे।
अब यहाँ बस्ने हो?
होइन नि, यता एकछिन झोलासोला राख्ने। आज खास गरी हामी हाइकिङको लागि आएको।
ए
अब ब्याक टु दिङबुचे।
छ यहाँ। फेरि हामी ब्याक टु अघि जहाँबाट आएको त्यहीँ जाँदैछौँ। सबै सामानहरू यहाँ राखेर, सामानहरू केही तल छुटेको भएर हामी फेरि तल जाँदैछौँ। ब्याक टु हिउँ परिरहेको छ अहिले। फेरि डिङबुचे भोलि बिहान बिहान हाइकिङ, सामान यहाँ राखेर डिङबुचे, त्यसपछि बेस क्याम्प।
Back to Dingboche guys.
हिउँ मजाले परिरहेको छ अहिले। हिउँ परेको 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 भइरहेछ।
शिवरात्रि जय शिवरात्रि, जय शम्भो कैलाश पर्वत।
ह्याप्पी शिवरात्रि। एकदम कैलाश पर्वतकै मुनि शिवरात्रि मनाइरहेको छ हामीले। सायद लाइफको फर्स्ट टाइम होला, अनि यो लास्ट टाइम पनि हुनसक्छ यो शिवरात्रिको बेलामा यो हिउँमा हिँड्न चाहिँ।
लास्ट टाइम पनि यो शिवको ब्लेसिङ हो आजको। जय शम्भो, बाटो कता खम हो।
डिङबुचे गाउँ अहिले पुरै हिउँले सेतमै भएको छ। आज शिवरात्रिको बेलामा काठमाडौँ पनि पानी परेर होला, यहाँ पनि हिउँ परेर पुरा सेतो भइरहेछ। पछाडि भाइहरू आइरहेछ हर्ष उल्लासको साथ
हेलो दाई, हामी चाहिँ फेरि पछाडि आयौँ है, फेरि फर्केर। कसम बवाल झगडा दाइ।
फेरि फर्केर आइरहेछ। बेकरीको यस्तो मिठो बास्ना आएर पाउरोटी खान खोजेको, पाक्दै रहेछ। मात्र 300 रुपियाँ, तर तातो काट्नु नमिल्ने भएर खाना नि पाइएन। थुक्निल्दै हिँड्नु मात्रै पर्ने अवस्था आयो। लगाउनु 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 फाइनली यो होटेलमा बस्ने हो कि भनिरहेको छ। फेरि आजलाई दुःख पाइयो, दुःख पाइयो। यहीँ हो रे।
दाइले आगो बाल्दै हुनुहुन्छ, thank you. जाडो भयो भनेको आगो बाल्दै हुनुहुन्छ।